नमस्कार साथीहरू, म आकृति न्यौपाने सुन्दरी, हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म गाह्रो छको सुटिङमा छु अनि गाह्रो छको सुटिङबाट चाहिँ हामी टक्क सिन दिएर अहिले फ्री भएर चाहिँ यहाँ नजिकै एउटा रेस्टुरेन्ट खुलेको छ हाम्रो सुटिङ लोकेसनबाट एकदमै नजिकै। रोक्नु, म हजुरहरूलाई देखाउँछु है। हाम्रो सुटिङ लोकेसन भनेको चाहिँ लगभग यहाँनिर हो, यतातिर यो गाडी राखेको ठाउँतिर चाहिँ हाम्रो सुटिङ लोकेसन भयो भनेदेखि यहाँ चाहिँ हाम्रो रेस्टुरेन्ट खुलेको छ एकदम नजिकै। अनि यहाँको भ्यूहरू पनि एकदम राम्रो छ, रोक्नु हजुरहरूलाई देखाउँछु म। यहाँ चाहिँ ठुलो नेपालको झन्डा छ, वाउ हाम्रो सान है। अनि यहाँ तल चाहिँ हाम्रो सेल्फीहरू टिकटकहरू बनाउने ठाउँ छ। अनि हामी चाहिँ यहाँ भित्र छौँ गाइज। हेरौँ यहाँ हाम्रा आदरणीय दाजु, दिदी, बहिनी, तिमी त बहिनी पो हो त, ऊ खुइली बहिनी चाहिँ हो, उहाँ चाहिँ मेरो बहिनी हो। अनि हामी चाहिँ यहाँ यसो टाइम पास गर्नलाई भनेर यहाँ रेस्टुरेन्टमा आएर बसिरहेको छौँ। अनि त्यही हो, यसो बसिरहेको बेलामा के गर्ने त भनेर मैले चाहिँ यसो भ्लग स्टार्ट गरेँ। हामीले चाहिँ भर्खरै भटमास खाएर भ्याइसक्यौँ, हजुरहरूलाई देखाउनलाई भएन। अब यस्तै म त सधैँ खाइसकेपछि सम्झिन्छु। यहाँको खाजा पनि मिठो छ गाइस है। यताबाट छेउछाउबाट
तर भोक लागेको बेला आउनुपर्छ।
छेउछाउबाट मान्छेहरूले हेरेर मलाई बोल्न पनि अप्ठ्यारो लाग्यो। उता
हामी ब्याकग्राउन्ड म्युजिक पनि दिन्न।
अप्ठ्यारो।
खुइली कुमारीले एकदम डिस्टर्ब गर्नुहुन्छ, उहाँको पनि दुई शब्द मेरो भ्लगमा जाओस् भनेर भन्न चाहन्छु।
दादा प्लिज, दादा प्लिज, म क्यामेरा हटाइदिन्छु। के लाइट खिच्यो यार प्लिज,
कस्तो नराम्रो। ल यता आऊ माया, उता जाऊ माया।
यता खिच न बाबा।
तिम्रै खिच्छु म मेरो भ्लग।
अन्त क्यामेरा चाहिँ यता राख्न त।
ल ल
दादा, ब्याकग्राउन्ड म्युजिक।
दुई शब्द जाओस् तपाईँको साइडबाट पनि।
Hi everyone, namaste. This is your Navina Khuili and this is your sorry के अरे बाँदर्नी भन्न मतलब सुन्दरीको ओरिजिनल नाम त बाँदर्नी हो नि त, होइन दादा?
बान्द्रे रे।
ओके, सो यतिखेर हेर्दै हेर्नुहुन्छ हजुर आकृतिको भ्लग। अनि सबैजनाले आकृतिको भ्लगलाई जतिले पनि माया गरेर हेर्ने गर्नुभएको छ, अब त्यो माया गर्न छोडिदिनुहोस् please. This is too much. उहाँको चामक चुमुक
यसले मेरो सब्सक्राइबर बढाउली, माया गर्ने मान्छे बढाउली भने झन् घटाउली जस्तो छ।
होइन होइन, के यस्तो भएन भने झन् घट्छन् क्या, गर्छन् सब्सक्राइब त्यसो भन्यो भने।
घट्छन्। ल।
अनि यो जस्तो काम नभए कि बिहे र सिद्धि मायाको संसारमा कोही छैन, त पनि अँ भन् होइन।
हो हो,
अनि यो जस्तो खत
पढ्न त पढ्छ नि।
वर्ष वर्ष।
ल अनि
ओके, अनि अरू पनि भन, के भन् तिम्रो बारेमा नराम्रो के हो भन न,
के भन्ने?
तेरो टाउको।
भन न मलाई, म त्यो भन्छु। अनि तिम्रो नराम्रो बानीहरू यो एकदमै नक्कली छे, धेरै म केटा त देख्ने केटी पनि देख्दा मस्किन्छ।
नक्कली धेरै मस्किन्छ, केटी पनि
छ्या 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 भनेपछि यो त समलिङ्गी पऱ्यो।
अलि धेरै भयो कि।
अनि केटा देख्दा नि मस्किन्छ भन्दैको केटी पनि भन्न भन्छ र हेर्नु न।
अनि जे पाए सबै कुरा भन अनि सब्सक्राइबर बढ्छ भने
ए ल ल, अनि यो जस्तो पागल नि कोही पनि छैन। प्लिज यसकामा सब्सक्राइब गर्ने काम गर्नुभयो भने हजुरहरूलाई जय जय हुन्छ, धर्म हुन्छ। सब्सक्राइब गरिदिनुहोस्। पशुपतिमा अहिले कोटी होम चलिरहेको छ, त्यो कोटी होममा गएर हजुरहरूले तीर्थ व्रत गर्नै पर्दैन, यसलाई सब्सक्राइब गरिदिनु, तपाईँहरूले पाप त्यसै कटाउनुहुन्छ।
सही हो, यति हो अब माया।
ए अन्त के भन्नु अब अरू के, यसले सिकाएको यति नै थियो स्क्रिप्टमा। नमस्ते।
ल साथीहरू देवा भन्
ओके, त्यही हो, सबैजना कहाँ कहाँ होइसिन्छ।
ल अब हजुर पनि भन्नु।
एक फर्केर एकछिन यता फर्क न ए।
यसले मलाई भुत गाइज, यसले मलाई एकदम धेरै बाल अधिकार, म त बाल पनि होइन के भन्नु।
अनि ओके, सो सबैजनाले नविना खुइली युट्युब च्यानल पनि सर्च गर्न सकिन्छ। मेरो चाहिँ लाइभ दोहोरी पनि चलिरहेको छ अहिले।
ए खुइली,
अनि मेरो नयाँ सो पनि आउँदैछ, अनि मेरो नयाँ गीत पनि आउँदैछ, बालेन शाह जस्तो पाए पहिला गाइदिन्छु भन्ने गीत आउँदैछ।
ए
सबैजनाले हेर्न होला। मेरो आफ्नै म्युजिक, मेरो आफ्नै शब्द, मेरो आफ्नै आवाज, अनि मेरो आफ्नै डान्स, सेक्सी सेक्सी डान्स होइन।
अरूलाई त चान्सै नदिने रहेछ नि।
उसले अरूलाई हेर्न, हामीलाई, हामी पनि साथी हो, हामीलाई चान्स दिँदैन, ऊ सबैमा आफै खेल्छ आफै गर्छ।
भर्खर गीत चाँडै आउँदैछ, नविना खुइली युट्युबमा राखिदिनु होला। होइन अब उसले
हाम्रो त बालै छैन साथीहरू, के गर्नु, यस्तै हो अब।
तिम्रो त्यस्तो तिम्रो आफ्नै भलाक छ क्या, त्यही भएर हाइलाइटमा राख्ने भयो यसले।
कस्तो टोक्दी भाइ गाइज, यो दुष्ट हो, यो पापी हो, यसलाई कतिले माया गर्नुहुन्छ, सबैले माया गर्न छोडिदिनु, कतिले फलो गर्नु भएको छ सबैले फलो गर्नु, त्यही हो।
Love you everyone. Respect.
अब मैले यो भिडियोलाई एन्डिङ गर्न खोजेँ, केटीहरू धेरै बोले।
एन्टी लाइट आयो सर, एन्टी लाइट आयो सर, रोक्नु।
त्यस्तै देखा त्यहाँ।
ल ल
नमस्कार, म राजकुमार देवकोटा, गाह्रो छको टिकाराम।
भइसक्यो हजुरको त अघि गइसक्यो इन्ट्रोडक्सन।
म एउटा फेरि पनि म भन्न चाहन्छु, यो चाहिँ आकृति न्यौपाने सुन्दरीको भ्लग हो। अबको एक वर्षपछि उनले मेरो छोरो भयो भनेर भ्लग हाल्नुहुन्छ। उहाँलाई हाम्रो धेरै शुभकामना।
अबको एक वर्षपछि होइन, अबको 7 महिनापछि उसको 2 महिना अलरेडी भइसकेको छ।
कसम च्यात्यो गाइज, क्यारेक्टरको ड्रेस मेरो सिनै बाँकी छ।
लुगै च्यातिनेर चाहिँ किन चुमचुम गर्नु, अचम्मै लाग्यो मलाई, लागेन।
छ्या गाइज, मेरो सुटिङको ड्रेसै च्यात्यो साथीहरू।
अब यो ड्रेस किन्ने पैसा चाहिँ हजुरहरूलाई भ्युज बढाएर निकालिदिनु पर्यो।
यो खुइलीले गर्दा मेरो क्यारेक्टरको ड्रेस च्यात्यो, अब म के गर्ने होला यार।
मेरो आफ्नै च्यातिर आयो कति वर्षदेखि केही भएन।
ल गाइज, अब यति भन्दै म भ्लग इन गर्छु, किनभने मलाई अहिले ठाउँको ठाउँ घाटा लाग्यो, ठाउँको ठाउँ घाटा लाग्यो गाइज। अब यस्तै हो, के गर्नु, धेरै छुमुक छुमुक परेको साथी बनाएपछि यस्तै हो, घाटा लागिरह्यो।
चुमुक चुमुक होइन, चुमक चुमक
छुमुक छुमुक हो तिमी त।
हो।
हाम्रो स्विट कर्न खाइदिएर देख के हो कर्न हो
स्विट कर्न होइन माया, यो यसमा हल्का स्पाइसी छ,
यो त साल्ट कम रहेछ।
यो पनि खाए।
यसमा साल्ट कम चाहिँ रहेछ। Thank you, मिठो छ। But this is not sweet corn by the way, this is spicy corn.
By the way जे भए पनि मिठो छ। सो गाइज, हामीले चाहिँ खाजा
भित्र सुनेको थिएँ भनेपछि सोध्दै अनि यो
खाएर अनि हामी यहाँ सिन दिनलाई भनेर आइसक्यौँ। यता दिदी हुनुहुन्छ, यता दाई हुनुहुन्छ।
राम्रो कफी त्यसलाई भन्छ नि त भनेको के हो।
दाई, मेरो युट्युबको साथीहरूले पनि हजुरलाई हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
दुध
केही भन्न चाहनुहुन्छ?
पुरै चलाएको त्यो जस्ट उमारेर कफी मेकिङ स्टाइल त डिफ्रेन्ट हुन्छ नि त जे पनि होइन।
होइन, अब केही भनिराख्नै पर्दैन नि, उहाँहरूले माया गरिराख्नु भएको छ।
दुध पनि फेरि कुरा नगर्नु।
हामी हाम्रो तर्फबाट हामीले आफ्नो काम गर्दै जाने हो।
छ्या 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 छ्या।
उहाँहरूले काम हेरेर काम अनुसार हामीलाई गर्ने रेस्पोन्स त गरिहाल्नु।
हस्, thank you दाई, thank you. दिदी, मेरो युट्युबको साथीहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
हेलो नमस्ते एभ्रिवान, नवीना सुलाल खुइली बोल्दैछु म र
कसलाई
मेरो युट्युबको साथीहरूलाई
नवीना खुइली युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब। मेरो नयाँ गीत आउँदैछ बादल
के भन्नु, बुढाबुढीहरूलाई
भन्नु न केही न केही त।
के भन्नु?
तपाईँलाई के भन्नु मन लाग्छ त्यही भन्नु।
तैँले मेरो कम्युनिटीमा हाल्दा म भन्न,
गाइस, के हाल्नु भएको छ हजुरले कम्युनिटीमा हाल्नलाई?
मेरो युट्युबलाई कम्युनिटीमा हालिदियो केटी भने म
युट्युबलाई हाल्न मिल्दैन त, हजुरको भिडियोलाई हाल्न मिल्छ।
भिडियोलाई हाल्छु भने मलाई सुन्दैन सुनि हिँड्ने अर्को।
मैले आमा कसम हालिदिन्छु भनेको थिएँ मैले, नबिर्सेर हो।
अस्तिको हप्ता म यो हप्ता यसो कुरो किन सुनाउ,
हाल्छु हाल्छु मैले, होइन कसम बिर्सेरै हो। तपाईँले भिडियो हालिसक्नुभयो है?
हालिरहेको छु नि।
भन्नु न त, तपाईँको पनि च्यानलको नाम के कस्तो छ?
सुन्दरीलाई अझै सुन्दरी बनाइदिनुहोस्, च्यानलहरू सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर होइन। सुन्दरी त देखिहाल्नुभयो होइन, सुन्दर सुन्दर कुरा लिएर आउँछ।
दिजु मेरो नवीना खुइली युट्युबमा नयाँ गीत
तिमीले बोलिसक्यौ माया, अघि मेरै
सबैले आफ्नो आफ्नो रोटी सेकिरह।
त्यसमै जाने हो, यो त्यसमै
भ्लग हो।
अबि थोक्नै
जाने हो। अर्को भिडियो होला नि त, यो अर्को पार्ट होला नि त। गाइज नवीना खुइली युट्युब च्यानल प्लिज।
त्यही पार्ट होइन, त्यो पार्ट होइन, त्यही पार्ट हो। अघि जुन भ्लग थियो त्यही कन्टिन्यू भइरहेछ, अरू केही पनि भइरहेको छैन।
त्यही पनि मेरो धेरै प्रमोसन।
ल ल, अब उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
मेरोलाई पहिला उ गरिहाल त।
उहाँले पनि भर्खर भर्खरै युट्युब चलाउनु थाल्नु भएको छ।
अनि एउटा कुरा, अनि मेरो दिजु चाहिँ युट्युबको लागि एकदमै बच्चा होइन, अनि साँच्चीको बच्चा होइन,
बच्चा साँच्चैको बच्चा।
हामीलाई जति पनि थाहा छैन उहाँलाई युट्युब।
मतलब हात्तीको बच्चा। दिजुको कुन च्यानल थियो दिजु?
अन्सु थापा भनेर सर्च गर्नु, म आउँछु।
अन्सु थापा भनेर सर्च गर्नु। यदि अन्सु थापा सर्च गर्दा कथम कदाचित नवीना खुइली आइहाल्यो भने पनि नछोड्नु।
होइन गाइज, होइन गाइज, यो
अनि मेरो दिजुको सबैभन्दा हिट डायलग, अहिलेको सुपर डुपर हिट डायलग चाहिँ उसलाई चाहिएको रहेछ राम्री, आफू पर्यो लास्टै राम्री।
म त कति वर्ष
अनि हाम्रो यहाँ छाया कुमारी पनि हुनुहुन्छ, साया उहाँको रियल नाम, क्यारेक्टरको नाम छाया। उहाँलाई पनि सबैले त्यो हजुरको त युट्युब छैन, छ के छ?
नवीना उठ तपस्या इन्टरटेनमेन्ट सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
वा ल सबैजना,
अनि सिरियल छ तपस्या भन्ने त्यो पनि हेरिदिनु होला।
ल सबैले माया गरिदिनु होला है गाइज।
नवीना खुइली युट्युब
यहाँ सबै माग्ने मात्रै छ।
आमा गाइज, यो भिडियोमा सबभन्दा धेरै हामी मन्दिरमा बसेर
ल हेर्नु पछाडि मन्दिर छ।
गाइजहरू लास्ट मन्थ हजुरहरूले 1 लाखजनाले एक महिनामा 1 लाखजनाले सब्सक्राइब गरिसकेको थियो। यो महिना प्लिज प्लिज 2 लाख पुऱ्याइदिनु।
हाम्रो एक महिनामा 1000 जनाले बल्ल बल्ल सब्सक्राइब गर्छन् होला, त्यो पनि कहिले काहीँ उसको।
त्यही हजुरहरूको माया मुटुमा छ। मेरो गीत नयाँ
हजुरको माया मुटुमा छ, मेरो मुटु उतै छ।
र जसरी यो घन्टी बज्यो त्यसरी नै नवीना खुइली युट्युबको नि घन्टी बजाइदिनु होला।
आकृति न्यौपाने सुन्दरीको घन्टी बजाइदिनु होला। ल त्यही हो गाइस, अब अहिलेको लागि चाहिँ बाई बाई। हाम्रो सिन स्टार्ट भयो, उता भटभटे दाई पनि आउनुभयो। अब हामी सिन दिन जान्छौँ। सो गाइस, अहिले चाहिँ लेट नाइट भइसक्यो, हाम्रो सुटिङ अझै पनि सकिएको छैन। यता हेर्न सक्नुहुन्छ तपाईँले, पुरै अँध्यारो भइसकेको छ। सुटिङ कुन बेला सकिन्छ जस्तो भइसक्यो। भित्र सिन चलिरहेछ, हामी सबैजना यता बसिरहेछौँ, एकदम झ्याउलाइसक्यो। अब चाहिँ हाम्रो अझै पनि तिनवटा सिन छ अरे, थ्रीवटा। सो तिनवटा सिन सकेपछि बल्ल घर जान पाइन्छ गाइज, गाह्रो छ। अनि आज चाहिँ मैले लगभग तिनचोटि भिडियोको इन्डिङ लिइसकेको छु। अब चाहिँ यो लास्ट टाइम हो। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। Love you all.